आदरणीय दर्शकवृन्द, म राम पौडेलको नमस्कार। लाइफ ओके टेलिभिजनको साप्ताहिक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो विशेष अतिथि प्राध्यापक डाक्टर नन्दबहादुर सिंह हुनुहुन्छ। उहाँ उपकुलपति, मध्यपश्चिम विश्वविद्यालय। विद्याको क्षेत्रमा, शिक्षाको क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्नुभएका नेपालका चर्चित व्यक्तित्व, जसले धेरै विद्यार्थीहरूलाई आफ्नो शिक्षा प्रदान गरेर दक्ष, सक्षम र योग्य बनाउनु भएको छ, त्यस्ता व्यक्तित्व उपकुलपति नन्दबहादुर सिंहज्यूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद, धेरै धन्यवाद।
उपकुलपति भएको कति भयो डाक्टर साहब?
मलाई सम्मान्य प्रधानमन्त्रीज्यूले फागुन 18 गते अपरेसन हुन जानुभन्दा अगाडि एकजना मलाई मात्रै उपकुलपति नियुक्ति गरेर जानुभएको हो भने अब अहिले करिब 6.5 महिना भयो होला।
6.5 महिनाको अवधिमा यहाँले मुलुकको लागि पुर्याउनु भएको योगदान, प्रधानमन्त्रीज्यूले विश्वास गर्नुभएको एउटा एकदम योग्य पात्र, जसले विश्वविद्यालयका उद्देश्यहरूलाई कसरी लागू गरिराख्नु भएको छ?
म 18 गते नियुक्तिपछि 29 गते सुर्खेत पुगेँ। त्यसपछि मैले आफ्नो पदभार ग्रहण गरेपछि काममा लागेँ। लागु एक हप्ता डेढ हप्तापछि लकडाउन सुरु भयो र सबै विद्यार्थीहरू घरमा बस्नुपर्ने भयो। सबैभन्दा ठुलो टेन्सन मलाई विद्यार्थीहरूको पढाइलाई कसरी कन्टिन्यू गर्ने र अब विद्यार्थीहरूको पढाइको साथसाथै अब यो कोभिड कति दिन जान्छ कसैलाई थाहा थिएन। अनि मेरो आफ्नो योजना के थियो भने म मेडिकल साइन्समै, म जिनोमिक साइन्समै अध्ययन गर्ने भएकोले यो तत्काल बन्द हुन्छ भन्ने मलाई विश्वास थिएन। त्यसैले मैले अनलाइनबाट क्लास सुरु गर्न सुरु गरेँ। अब अनलाइनमा सुरु गर्दा कर्णालीको विश्वविद्यालयमा अनलाइनमा जान्छ र देशकै हालत यस्तो छ भनेर सुरुमा मान्छेहरूले अविश्वास व्यक्त गरे, तर मैले लगातार त्यसलाई अगाडि बढाएँ र टिचरहरूलाई ट्रेनिङ दिन सुरु गरेँ, प्रोफेसरहरूलाई, विद्यार्थीलाई अट्र्याक्सन गर्न सुरु गरियो। अनि देश विदेशका मान्छेहरूले बोलाएर गर्दा के भयो भने यो फेसबुक जस्तो होइन, अनलाइन भनेका सिस्टम छन्। तब हामीले क्लाउड सिस्टमबाट, एमएस टिम्सबाट, तपाईँको आएर चाहिनेमा गुगलबाट, यो धेरै ठाउँबाट हामीले चाहिँ अनलाइन क्लास लिन सक्छौँ, ह्याङ आउटबाट लिन सक्छौँ। र मैले मेरो IT team बनाएँ, भटाभट हामीले काम सुरु गऱ्यौँ, शीघ्राति शीघ्र काम सुरु गऱ्यौँ। गर्दा अनि मानिसहरूलाई स्लोली विश्वास के भयो भने कर्णालीको दुर्गमा जन्मे पनि काम गर्न सकिने रहेछ भन्ने पर्यो। पहिले त हामीले भनेको कुराले पुष्टि गर्नु थियो। त्यसपछि हामीले त्यसको सर्वे गऱ्यौँ, पढाइ कति प्रभावी गरेछ भनेर, धेरै प्रभावकारी भयो। अनि मानिसहरू दिन प्रतिदिन अट्र्याक्सन हुँदै गए र हामीले 10वटा सेन्ट्रल, 5वटा सेन्ट्रल फ्याकल्टीहरू, 5वटा क्याम्पसहरू, 2वटा स्कुलहरू, 10वटा आङ्गिक क्याम्पसहरू, एउटा एमआइसिटी काठमाडौँमा र जेसिआई एउटा सम्बन्धन प्राप्त सबै ठाउँमा हामीले एउटै खालको तरिकालाई अगाडि बढायौँ र करिब एक डेढ महिनापछि हामी फुल फ्लेज अनलाइनमा जान सक्यौँ। हामीले अन्तर्राष्ट्रिय हिसाबले अनलाइन ट्रेनिङ दिने रिसोर्सहरू र संस्थाहरूसँग हामीले एमआइयु गर्यौँ, 3वटासँग एमओयु गरियो। नम्बर 1 तपाईँको युनेस्कोसँग हामीले गऱ्यौँ, डाक्टर वान्नीसँग सम्झौता भयो। 3 वर्षको लागि open education resources for the university भन्ने एउटा संस्था छ, त्योसँग गऱ्यौँ र उहाँ अहिले युनेस्को चेयर हो। 3.5 वर्ष हामीले ओपन रिसोर्सेसहरू शैक्षिक क्षेत्रको लागि प्राप्त गरेका छौँ। त्यसपछि मैले टर्निटिन, संसारमा टर्निटिन प्लेजियरिजम चोरीका विरुद्धमा लड्ने साह्रै राम्रो संस्था हो, त्यससँग हामीले सम्झौता गऱ्यौँ, त्यो अमेरिकामा छ। त्यसपछि हामीले एनरेनसँग, तपाईँले नेपालमै छ, त्यो पनि अमेरिकाको हो, त्यससँग गऱ्यौँ। 20वटा लियौँ पहिले, अहिले 150वटा हामीले चाहिँ त्यसको आइडी लगेका छौँ। 150वटा क्लास एट वान टाइम हामी चलाउँछौँ। त्यस बिचमा 2-3 महिनापछि हामीले मिड टर्म एक्जाम सुरु गऱ्यौँ। 100% मिड टर्म एक्जाम सफल भयो कि हिजो फिजिकल हिसाबले अनलाइन एक्जाम चलाउन गाह्रो थियो मान्छेहरूलाई र फिजिकल एडुकेसन चलेको बेला पनि 70-80% एटेन्डेन्स हुने रहेछन्। अब हामीले अनलाइनमा गर्दा 80देखि 90% भन्दा बढी र कुनै कुनैमा 100 भनेको 85 to 95 on average 100% धेरै कलेजहरूमा अनलाइनमा एटेन्डेन्स भयो। एमएससी अनि एमफिल पिएचडीमा त अधिकांश 100%।
अनि कर्णाली प्रदेशका जनताहरू अर्थात् विद्यार्थीहरू यो ल्यापटप किन्नुपर्ने, अनि त्यसपछि कम्प्युटर किन्नुपर्ने, अनि त्यहाँको आम्दानीको जुन स्रोत छ त्यो स्रोत भएका अभिभावकका विद्यार्थीहरूलाई मार परेन र डाक्टर साहब?
अब यो के छ भने हामी सोच्दा त्यसरी सोच्छौँ, तर हामीले डेटा हेर्नुपर्छ। नेपालको शैक्षिक क्षेत्रको डेटा हेऱ्यो भने 96% व्यक्तिको हातमा आज मोबाइल छन् र नेपालको त्योभन्दा कर्णाली पनि त्यहीँभित्र पर्छ। नम्बर 2, 65% भन्दा बढी व्यक्तिहरूको हातमा एन्ड्रोइड छन् र युनिभर्सिटीमा पढ्ने अधिकांश विद्यार्थीहरू म्याच्योर हुन्छन्।
तिनीहरूसँग एन्ड्रोइड छ, उनीहरूसँग मोबाइल छ। त्यति मात्र होइन, अफलाइन र अनलाइन दुईटै सिस्टम हामीले सुरु गऱ्यौँ। तपाईँसँग इमेल त हुन्छ नि। हामीले के गर्यौँ भने एलएमएस सिस्टममा सिङ्क्रोनस र असिङ्क्रोनस सुरु गऱ्यौँ र जुन विद्यार्थी अनलाइनमा आउँछन्, जो धनी छन्, अलि योग्य छन्, जति पहुँच छ, तिनीहरूलाई त्यतिखेर लिइन्छ अनलाइनमा आएको बेला। तर गरिबहरू जसले डिजिटल डिभाइडका कुरा गर्छौँ, डिजिटल डिभाइडबाट भिक्टिम नहोस् भन्नका लागि हामीले इमेलबाट त्यही पढाएका कुरा, रेकर्डेड कुरा उनलाई पठाइदियौँ। तपाईँ कल्पना गर्नुहोस्, सोसल जस्टिस भन्छु मैले, लोक कल्याणकारी कन्सेप्टको कुरा गर्छु मैले शिक्षामा। त्यो कुरा प्रत्येक गरिब जनताले, विद्यार्थीले आफ्नो इमेलमा त्यो लेसन प्राप्त गर्छ। अहिले हामीले रेकर्डेड, तपाईँले पढाइरहेको लेसन रेकर्ड गर्नुपर्छ। त्यो रेकर्ड लेसन उपस्थित नभएको विद्यार्थीलाई प्राप्त गर्ने अवसर प्राप्त गरेका छौँ। मैले भिपिएस लगेका छौँ अहिले हामीले मध्यपश्चिम विश्वविद्यालय आफ्नो, हामीले त्यसको डेटा गरेका छौँ, गर्छन्।
अनि उनीहरूले नबुझेको कुरा प्रश्न गर्न सक्छन् त?
अब अहिले हामीले त्यसलाई एलएमएस सिस्टममा यो बिचमा मैले करिब करिब एउटा टिम बनाएको छु आइटीको 9 जनाको मेरै संरक्षकत्वमा, र उहाँहरूले पिएचडी आइटीमा पिएचडी गरेका अमेरिकाबाट एक्सिलेन्ट मान्छेहरू राखेका छौँ। र हामी अब 6 महिनादेखि 1 वर्षमा होल मध्यपश्चिम विश्वविद्यालयलाई अनलाइनमा राख्ने, ई युनिभर्सिटी बनाउने, 5वटा ईको अहिले नयाँ कन्सेप्ट मध्यपश्चिम विश्वविद्यालय आफ्नो ब्रान्ड हो। E admission, e class, e assessment, e examination र ई सर्टिफिकेसन।
के के छ?
एउटा विद्यार्थीले संसारमा 4वटा ई रहेछ, ई एडमिसन र ई इन्ट्रान्स रहेछ पाँचौँ। त्यो ई एडमिसन पनि हामीले इन्टिग्रेट गरेर त्यसमा हालेर 5E मध्यपश्चिम विश्वविद्यालय आफ्नो ब्रान्ड बनाउँछ कि कर्णालीको दुर्गममा जहाँ गाउँ गाउँमा मान्छे जाँदा मतलब इन्टरनेट छैन नि, कसरी सम्भव हुन्छ भन्दा हामीले के बुझ्यौँ भने 718वटा गाउँपालिकाका वडाहरू जहाँ 79 गाउँ र नगरपालिका छन्, उहाँहरू समेत हामीले एउटा सर्वे लगेर के कुरा बुझ्यौँ भने वाइफाई जोनहरू छन्। यदि वाइफाई जोन त्यहाँ छ भने त्यहाँ पढाइ किन हुन्न? त्यहाँ नजिकको नेपाल टेलिभिजनसँग हामी किन कनेक्सन गर्न सक्दैनौँ? अनि हामीले सरकारसँग कुरा गऱ्यौँ, डेटा प्याक मोबाइलको लागि लगायौँ। त्यसपछि भएन, अहिले हामीले एक महिनामा 500 तिरेर 35 गिगाबाइट र 315 रुपियाँ तिरेर 24 गिगाबाइटको अहिले चाहिँ हामीले इन्टरनेट फ्री लगाएको छौँ। गभर्मेन्टले फ्री दिएको छ अहिले। त्यसको लागि भिसीहरूले म लगायतका लागि हामीले प्रयास गऱ्यौँ। युजिसी यहाँ नजिकै छ तपाईँहरूको, युजिसीले शिक्षा मन्त्रालयसँग कुरा गरेर सरकारसँग सम्झौता गरेको छ। अहिले हामी ब्युटिफुल डेटा प्रयोग गर्न सक्छौँ कि तपाईँले गर्नुभयो भने के कुराले रोक्छ? तपाईँ दुर्गम भनेर बस्नुहुन्न कि दिमाग दुर्गम छैन, विज्ञान दुर्गम छ।
भनेपछि मध्यपश्चिम विश्वविद्यालयले नेपालको नम्बर 1 विश्वविद्यालयको रूपमा स्थापित हुनको लागि अग्रसर भइरहेको भन्ने बुझ्दा हुन्छ?
म त्यति महत्त्वाकांक्षी भएर नम्बर 1 भन्दिनँ, तर म स्वाभाविक हिसाबले म प्रतिस्पर्धामा विश्वास गर्छु, योग्यतामा विश्वास गर्छु, डेडिकेसनमा विश्वास गर्छु र 21औँ शताब्दीको इनोभेसनलाई युनिभर्सिटीको सेन्टरभित्र ल्याउनुपर्छ र दिमागी ज्ञान भएका र व्यावहारिक ज्ञान भएका दुईटै मान्छेहरू एउटा थलोमा ल्याएर नेपालको कर्णाली प्रदेशको प्राकृतिक स्रोत र साधनलाई कोर्स स्टडीमा राखेर त्यहाँबाट उत्पादन गर्ने विद्यार्थीहरू भोलि नेपालको मार्केट मात्र होइन अन्तर्राष्ट्रिय मार्केटमा समेत बिक्री हुन सक्ने युवाहरू उत्पादन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले संसारका धेरै देशमा पढाएँ, संसारका धेरै टप युनिभर्सिटीमा मैले अनुसन्धान गरेँ। म के चाहन्छु भने हामी अरू देशको विश्वविद्यालय त्यो ठाउँमा एक रात पुगेका होइन। आज हार्वर्डका कुरा गर्छौँ, 1836मा हार्वर्ड बन्दा त्यतिखेर त्यो प्राइभेट थियो, पैसा थिएन, चलाउन गाह्रो थियो। आज त्यो विश्वविद्यालय संसारको नम्बर 1 भएको छ। हार्वर्डमा पढ्न जाने मानिसहरू कसरी म त्यो ठाउँमा पढ्न जाउँ भनेर उनीहरू सपना देख्छन्। आज हार्वर्ड एकै राति सपना देख्ने बनेको होइन। हामी मध्यपश्चिम विश्वविद्यालयले कुनै दिनमा अरूको लागि त्यो ठाउँमा जाने सपना देख्ने विश्वविद्यालय किन बनाउन सक्दैनौँ? हामी, मलाई लाग्छ अरू देशका सपना देखेर अरू देशको नाउँ लगेर नेपालमा मर्नका लागि जन्मिने होइन, यहाँ बाँचेर के गर्नुपर्छ भन्ने मेरो मान्यता हो। बाँचन्जेल के गर्ने हो भने टिम बनाउनुपर्छ, स्वाभाविक चेन्ज हुन्छ। तपाईँको मुटुको अपरेसन गर्ने पहिलो व्यक्ति अमेरिका र बेलायतको थिएन, दक्षिण अफ्रिकाको गाउँको डक्टर थियो। त्यो कसरी सम्भव हो भन्नुहोस् त? अनि किन कर्णालीमा सम्भव हुन्न? म पोजिटिभ च्यालेन्ज दिन्छु धेरैलाई कि सम्भव छ भन्छु मैले।
यहाँले जुन कुरा गर्नुभयो, विश्वको उदाहरण दिएर नेपालको विकासका लागि, नेपालको शिक्षाको विकासका लागि कर्णाली जस्तो ठाउँमा म केही गरेर देखाउँछु, चाँदीको एउटा कचौरा हो, त्यो कचौरामा केही गुलाब फुल फुलाउँछु भन्ने खालको जुन उद्देश्य तपाईँले लिनुभएको छ, त्यो उद्देश्यको लागि युनिभर्सिटीको टिम, विद्यार्थी सङ्गठन, कर्मचारी सङ्गठन, सङ्घ सङ्गठनहरूले कस्तो खालको भूमिका खेलिरहेका छन्? नेपालमा त ट्रेड युनियन कन्सेप्ट पनि व्यापक छ, यसले त कतिपय ठाउँहरूमा गर्छु भन्दा पनि गर्न नपाउने, अर्थात् यसका चाहिँ विभिन्न दृश्य अदृश्य शक्तिहरूले चलखेल गर्ने भेटिन्छ। यसमा यहाँलाई कस्तो अनुभूति भइरहेको छ?
तपाईँले भन्नुको चाँदीको कचौरा होइन, सुनको कचौरा हो। म त्यो भन्छु, कर्णालीको पुरानो नाउँ सुवर्ण भूमि हो।
सुनको कचौरा
सुवर्ण भूमि भनेको ल्यान्ड अफ गोल्ड हो, सुनको भूमि हो। त्यहाँ तिब्बतबाट सुन लिएर नेपालको प्राचीन नेपालमा दुई ठाउँ व्यापारका केन्द्र थिए, एउटा सुर्खेत थियो, एउटा बुटोल थियो। बुटोल र सुर्खेतमा सिक्किमबाट, त्यतिखेर सिक्किम स्वतन्त्र देश थियो, सिक्किमबाट, भुटानबाट, इन्डियाबाट आउँथे र नेपालमा व्यापार गर्ने ठाउँ दुईटा थिए, सुर्खेत र चाहिँ बुटोल। सुर्खेत त्यही ठाउँ जहाँ आज 21औँ शताब्दीको विश्वविद्यालय केन्द्र छ। 13औँ शताब्दीमा बुद्धिस्टहरूको अध्ययन ज्ञानको सेन्टर थियो, एकाडेमी हब थियो। फेरि हामी 21औँ शताब्दीमा यसलाई हब बनाउँदैछौँ। तपाईँले भनेको कुरा के हो भने इतिहासमा यो गोल्डन युग थियो र ल्यान्ड अफ गोल्ड सुनौलो भूमि थियो। कर्णालीको पुरानो नाउँ सुवर्ण भूमि हो। त्यो सुवर्ण भूमि इतिहासमा फेरि सुवर्ण भूमि किन हुन सक्दैन? त्यो हुनुको लागि शैक्षिक क्षेत्रको सुवर्ण भूमि बनाउन आज म लागेको कारण के हो भने इतिहासमा त्यो पुष्टि छ। सिन्जा सभ्यता सुरु भएको ठाउँ, राष्ट्रिय भाषा सुरु भएको ठाउँ, प्राचीन कालमा मातृसत्तात्मक, पितृसत्तामा होइन, मटर्नल स्टेट, मातृसत्तात्मक राज्य देशमा काहीँ थियो भने त्यो कर्णालीमा, जहाँबाट शिवले 15,000 वर्ष पहिले योगा सुरु गरे कि आज कैलाश राज्य, जो कैलाश जो पहाड छ त्यसको छेउमा 84 वर्ष बसेर सप्त ऋषिलाई योग सिकाएर संसारभरि योगको प्रचार गर्ने व्यक्ति 15,000 वर्ष पहिले थिए। तर आज योगको कुरा गर्दा 5,000 वर्ष पहिले पेरिवेदिक र वैदिकको इन्डियाबाट भएको भनेर गलत प्रचार गर्छ, त्यो होइन। हाम्रो आफ्नो सांस्कृतिक र सभ्यताको अपनत्व छ। त्यो अपनत्वको कुरा अबको जेनेरेसनलाई सिकाउनुपर्छ। त्यो सिकाउने काम विश्वविद्यालयले गर्छ। हामी अब तपाईँले भनेको प्रश्नको उत्तरमा आएँ कि म के भन्छु भने कर्णालीको प्राकृतिक स्रोत र साधनलाई ध्यानमा राखेर अत्याधुनिक कोर्स अफ स्टडी बनाउनुपर्छ। त्यो कोर्स अफ स्टडी व्यावहारिक हुनुपर्छ। 60% प्र्याक्टिकल र 40% अहिले थियोरी हुनुपर्छ। पछि त्यसलाई घटाएर 70 प्र्याक्टिकल र 30 थियोरी बनाउनुपर्छ। अनि मात्रै मानिसहरू बजारमा बिक्री हुन्छन्, नम्बर 1। नम्बर 2, दक्ष बन्छन्, योग्य बन्छन्।
दक्ष बन्छ।
तर त्यो कोर्स अफ स्टडी बनाउँदा कर्णालीका विभिन्न जिल्लाहरूमा के प्राकृतिक स्रोत र साधन छ, त्यो स्रोत र साधनलाई ट्र्याप गर्ने गरी, त्यसलाई प्रयोग गर्ने गरी कोर्स अफ स्टडी बनाउनुपर्छ। अनि त्यसको स्टडी गर्दा त्यो जीवन पद्धतिसँग जोडिन्छ, प्रकृतिसँग जोडिन्छ, मानिसका आवश्यकतासँग जोडिन्छ, एउटा होलिस्टिक मान्छे जन्माउने प्रयास सुरु हुन्छ। दर्शन र जीवनका विषयमा छलफल गर्दा हामी यो बाटो लगेनौँ भने शिक्षाको कुनै अर्थ छैन। तपाईँले अब नैतिकता हराएका मान्छेहरू बजारमा उत्पादन गरेर योग्य मान्छेहरूको राष्ट्र बनाउन सक्नुहुन्न। योग्य मान्छेको राष्ट्र बनाउँदा नैतिकता सहितका दिमाग भएका मान्छेहरूको उत्पादन यो देशमा आवश्यक छ। आज धेरै मान्छे टाई र सुट लगाएर हिँड्छन्, तर भित्र नैतिकता हराएका मान्छेहरू विश्वविद्यालय त उत्पादन हुन्छन्। म त्यसको विरुद्धको लडाइँ लड्न यहाँ आएको हो। त्यसैले तपाईँले भनेको कुरामा अहिले त्यहाँका शिक्षकहरू, तपाईँको टु the point, कर्मचारी विद्यार्थीहरू कम्प्लिटली हिजो गलत बाटो, हिजोको नेतृत्वले गलत बाटोमा गएका थिए। आज उनीहरूलाई मैले ओरिएन्टेसन गर्दैछु र धेरै मानिसहरू मेरो मुभमेन्टसँग सहमत छन्, धेरै मानिसहरू कर्मचारीहरू सहमत छन्, होल टिम सहमत छ र विद्यार्थी सङ्गठन पनि सहमत छन् र 100% मलाई विश्वास छ म सबैलाई मिलाएर आमूल परिवर्तनको त्यो महान यात्रामा एकीकृत भिजनका साथ जानमा हामी सक्छौँ। म 21औँ शताब्दीमा व्यक्ति होइन, टिममा विश्वास गर्छु, स्पिरिट, टिम स्पिरिटमा विश्वास गर्छु। त्यो टिम स्पिरिट बनाएको छु, त्यो टिम स्पिरिट 24 घन्टा अहिले हामी मिनिमम कल्पना नगर्ने भने सुत्ने बाघहरू समेत काममा लाग्नुपर्छ भन्ने मेन्टालिटीमा लागेका छौँ।
विश्वविद्यालयहरूलाई एउटा आरोप लाग्ने गर्छ, नेपालमा सम्बन्धन स्वीकृति नदिने, विदेशी विश्वविद्यालयहरूबाट केही आफ्ना इन्ट्रेस्टहरू पुरा गर्ने र नेपाली विद्यार्थीहरूलाई विदेश पठाउनको लागि युनिभर्सिटीको भूमिका महत्त्वपूर्ण छ भन्ने आरोप लाग्ने गर्छ। यसमा यहाँको भनाइ के छ?
मलाई के लाग्छ भने विश्वविद्यालयलाई अगाडि सारेर जनताको रगत र पसिनाबाट सञ्चालित सरकारी विश्वविद्यालयहरूमा आफू पदमा जाने, भिसी र रजिस्ट्रार भइसकेपछि अनि अन्तर्राष्ट्रिय विश्वविद्यालयहरूमा घुम्नका लागि आफू र आफ्ना केही दलालहरू तयारी गरेर केही विद्यार्थीहरू लिएर त्यसमा पठाएर पैसाको आर्जन गर्ने मान्छेहरूको पनि यहाँ कमी छैन। तपाईँको भन्नु खोजेको त्यो हो र त्यो कुरालाई मैले के भन्छु भने यसलाई अन्त्य गर्छु। मैले नेपालको विश्वविद्यालयका मध्यपश्चिम विश्वविद्यालयमा हाम्रै विश्वविद्यालय विदेशका विद्यार्थी किन नआउने पढ्न, किन बनाउन सक्नुहुन्न त्यस्तो कोर्सहरू, त्यो बनाउनुपर्छ। यी युनिभर्सिटी बनाउने भन्दा त हामीले इलेक्टिभ कोर्सेसहरू बनाउन सकिन्छ, अट्र्याक्टिभ कोर्स बनाउन सकिन्छ, होलिस्टिक जीवन पद्धति र नैतिकवान शिक्षा, मोरल एडुकेसन आवश्यक छ। त्यो खालको कुरा गरेर बजारमा बाँच्न सक्ने शिक्षा दिनुभयो भने अमेरिकनहरू, अफ्रिकनहरू, एसियन र युरोपियनहरू पनि त नेपालमा नआएर अनलाइनमा पनि त क्लास लिन सक्छन्, सर्टेन क्रेडिट पास गर्न सक्छन्, त्यो क्रेडिट हामीले ट्रान्सफर गरिदिन सक्छौँ।
सक्छन्।
हामी त्यो लेभलको सोचाइ छ। त्यसो हो भने तपाईँले भनेको प्रश्नको उत्तर सजिलै के हुन्छ भने हाम्रा विश्वविद्यालयहरू कुनै मानिस अन्तर्राष्ट्रिय कुनै निश्चित विश्वविद्यालयमा सम्बन्ध राखेर त्यहाँबाट गलत तरिकाको बेनिफिट लिनुको लागि र विद्यार्थीलाई पठाउनुको लागि बिक्री गर्ने नेपालको युवाहरूलाई अन्तर्राष्ट्रिय मार्केटमा, यो गलत छ। यो माफियाहरूको काम हो। शैक्षिक माफियाहरूलाई मध्यपश्चिमाञ्चलको ढोकाभित्र मैले छिर्न दिन्न। यो कुरा तपाईँहरू विश्वास हुनुहोस्, विश्वस्त हुनुहोस्।
अब हामी तपाईँको कार्यकालको फेरि अर्को कालखण्डमा अन्तर्वार्ता लिनेछौँ र यी कुराहरू यहाँले फेरि पुष्टि गर्नुहुनेछ यो अपेक्षासहित। अनि अर्को पनि कुरा यहाँलाई म सोध्न चाहन्छु, डाक्टर गोविन्द केसीले कर्णालीलाई नै एउटा स्थल मानेर आन्दोलन गरिराख्नु भएको छ, सत्याग्रह गरिराख्नु भएको छ, त्यहाँ विश्वविद्यालय मेडिकल कलेजहरूका कुरा गरिराख्नु भएको छ, त्यहाँ चाहिँ उचित शिक्षाका कलेजहरू त्यहाँ स्थापना हुनुपर्छ भनेर कुरा गरिराख्नु भएको छ भने यहाँ त कर्णाली प्रदेशमै हुनुहुन्छ भने यहाँले त्यो उहाँका मागलाई कसरी बुझ्नु भएको छ?
उहाँका मागलाई मैले दुईवटा पार्टहरू बुझ्छु, एउटा एकाडेमिक माग, अर्को उहाँ इन्भल्भ भएको पोलिटिकल। ओपनली भन्नु सक्नुपर्छ, तपाईँले त्यसलाई लुकाउनु आवश्यक। उहाँका एकाडेमिक माग खराब थिएन हिजो पनि, तर प्रश्न के थियो भने उहाँले त्यो एकाडेमिक मागलाई राजनीतिक दल र निश्चित मान्छे भेट्दै उहाँले पोलिटिकल गर्दै जानुभयो र 16औँ उहाँको हङ्गर स्ट्राइकसम्म उहाँ पोजिटिभ हुनुहुन्थ्यो, सबैको केन्द्र हुनुहुन्थ्यो। छैटौँ पछि उहाँ विवादित हुनुभयो। तपाईँले बुझ्नु भएको छ नि किन विवादित हुनुभयो भन्नुहोस् त। यदि उहाँ इमान्दार, त्यसले उहाँले कुनै पार्टी भन्दा पनि कुन पार्टीले उठाएको इस्यु उहाँले अगाडि उठाउनु भयो भन्ने कुरा हो कि यहाँ त
उहाँ कुन पार्टीमा लाग्नुभयो र? त्यस्तो सदस्यता लिए जस्तो त लाग्दैन। उहाँ त जहिले पनि अपोजिसनको कुरा उठाइराख्नु भएको छ नि।
होइन। तपाईँले त्यो भन्नुभयो, तर तपाईँले त्यतिखेर हेर्नुहुन्छ भने 16 मतलब हङ्गर स्ट्राइकमा उहाँले 3वटा माग जुन राख्नुभयो त्यो पोलिटिकल कुनै पार्टीका थिए। मैले यहाँ भनिरहनु पर्दैन, तपाईँले बुझिहाल्नुहुन्छ, त्यो किन मुख फोडिहाल्नु पऱ्यो र। अनि त्यो 3वटा माग कुनै पोलिटिकल पार्टीका माग उहाँले उठाउन आवश्यक थिएन। त्यसपछि उहाँको त्यो मुभमेन्ट खुस्किएको भन्ने मलाई लाग्छ। होइन भने त्योभन्दा अगाडि उहाँ पपुलर हुनुहुन्थ्यो। अहिले तपाईँले भन्नुहुन्छ भने मैले योगेश भट्टराईको नाउँ ल्याउँ, 15औँसम्म योगेश भट्टराईले समर्थन गर्नुहुन्थ्यो उहाँको, 16औँमा उहाँले योगेश भट्टराईले उहाँको विरोध सुरु गर्नुभयो।
अहिलेको उहाँको मागलाई चाहिँ हजुर
मैले के भने भने दुर्गमा जाने अरू ठाउँमा लिने उठान गरेको शैक्षिक क्षेत्रको विषयमा प्रब्लम होइन, नम्बर 1, त्यो हामी त्यसलाई राम्रो भन्छौँ।
कसरी सम्बोधन गर्न सक्नुहुन्छ तपाईँको युनिभर्सिटीले?
तर त्यसलाई सम्बोधन गर्न लागि प्रश्न के चाहियो भने मेडिकल आयोग त बन्यो नि, उहाँलाई मेडिकल आयोगको नेतृत्व लिनुहोस् भन्दा किन लिनु भएन?
भन्यो
तपाईँ मलाई उत्तर दिनुहोस् न।
त्यो त उहाँलाई सोध्नुपर्छ।
तपाईँले सडकमा उठाउ होइन, प्रश्न म तपाईँलाई प्रश्न भन्छु, नीतिगत कुरा बुझ्नु पऱ्यो कि तपाईँ सडकमा गएर विरोध गर्न सजिलो छ, तर तपाईँले जिम्मा लिनुहोस् भन्दा लिनुहुन्न भने कसले प्रब्लम सल्भ गर्छ?
तपाईँको विश्वविद्यालयले उहाँका माग सम्बोधन हुने गरी कस्ता कस्ता कार्यक्रमहरू गाउँ गाउँमा पुर्याउने योजना बनाउनुहोस्?
अनि यसो छ, उहाँको मागसँग म तयारी छैन, म राज्यको मागसँग तयारी छु।
राज्यको माग भनौँ,
म राज्यको माग मेरो पहिलो कुरा हो। सम्मान्य प्रधानमन्त्रीले जे माग लिनुहुन्छ म त्यो माग लिएर जान्छु।
जनताको माग नै प्रधानमन्त्रीको माग हो,
नेपाल सरकारले जे माग लिएर जान्छु म त्यही लिन्छु। र किनभने दुई तिहाईको सरकार जनताले भोट हालेर हालेको, किनभने त्यस्तै गोविन्द केसीहरू जस्तै मान्छेले भोट हालेर जितेको यो सरकार हो। त्यसैले म के भन्छु भने नेपाल सरकार, त्यसको सम्मान्य प्रधानमन्त्री जो मेरो कुलपति हुनुहुन्छ, उहाँहरूलाई र उहाँको सरकारले शिक्षा क्षेत्रमा लिएका नीतिलाई मैले लागू गर्छु, नम्बर 1। नम्बर 2, मध्यपश्चिम विश्वविद्यालयको आफ्नो कानुन छ, मध्यपश्चिम विश्वविद्यालयको आफ्नो नियमावली छ र हामी त्यो सिस्टमभित्र बढेर जान्छौँ।
स्वायत्त संस्था छ,
हामी कसैको बहकाउमा लाग्दैनौँ र हामी शैक्षिक क्षेत्रलाई अघि तपाईँले भन्नुभएको छ 90 पछि दुर्भाग्यपूर्ण रूपले पोलिटिकल इन्टरफेरेन्स सुरु भयो, भागबण्ड सुरु भयो, यो गलत थियो। इतिहासको एउटा पाटोमा तपाईँले 5वटा क्षेत्र करेक्सन गर्नु भएन भने देश बढ्दैन। म तपाईँलाई यहीँ भन्छु, नम्बर 1 शिक्षा, नम्बर 2 स्वास्थ्य, नम्बर 3 प्रशासन ब्युरोक्रेसी, नम्बर 4 सेक्युरिटी, नम्बर 5 न्यायालय। यी 5वटा क्षेत्र कुनै पार्टी, कुनै पार्टीभित्रको ग्रुप र कुनै व्यक्तिको एकलौटो हुन पाइन्न। यो राष्ट्रको हुन्छ, त्यो देशको हुन्छ। यो क्षेत्रमा रुल अफ ल, कानुनद्वारा यसलाई सञ्चालन हुने सिस्टम जुन दिनसम्म तपाईँको नेपालका नेता र राजनीतिक दलले गर्दैनन् त्यो दिनसम्म हामी अगाडि बढ्न सक्दैनौँ। नम्बर 1, तपाईँको प्रश्नको उत्तर म यसरी दिन्छु। अब नम्बर 2, नेपालको यी 5वटा भएपछि चाहिँ बाँकी पोलिटिकल कुरा संसारमा बुझ्नुहोस् न। अमेरिकामा राष्ट्रपति जितेपछि तपाईँको 3500 देखि 4500 राष्ट्रपतिले नोमिनेट गर्ने पोलिटिकल नोमिनेसन उसले गर्न पाउँछ, हो कि होइन?
हो, गर्दैन।
तर अरू ठाउँमा त उसले केही पनि गर्दैन नि, सिस्टम सेटअप छ, त्यो एकै दिन भएको थिएन। 200 वर्षपछि अमेरिकामा लड्दै आएर एक ठाउँको इतिहासमा उनले सम्झौता गरेको छ। नेपालको अब होइन डेमोक्रेटिक रिपब्लिक अफ नेपाल इस्टाब्लिस गरिसकेपछि सम्माननीय नेताहरूले, नेपालका राजनीतिक दलका नेताहरूले, जसलाई म सम्मानजनक यहाँबाट आग्रह गर्छु, उहाँहरूले यी 5वटा एरियामा राष्ट्रिय सहमति गर्नु आवश्यक छ। अरू क्षेत्रमा उहाँहरूको राजनीतिक दलले जितेका दिन आफ्ना पोलिटिकल नोमिनेसन गर्ने राइट त छ होला नि, डिप्लोमेटिक नोमिनेसन गर्ने राइट छ, तर यदि 5वटा एरिया तपाईँले राजनीतिबाट मुक्त गर्नु भएन, रुल अफ लबाट चलाउने कुरा गर्नु भएन भने नेसन चल्दैन। तपाईँ 20 वर्षपछि गर्नुहुन्छ कि 50 वा 100 वर्षपछि मलाई थाहा छैन, एक दिन अनिवार्य सम्झौता हुनुपर्छ।
तपाईँको विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप छ कि छैन, ठ्याक्कै भनिदिनुहोस् त।
तपाईँ मध्यपश्चिम विश्वविद्यालय नेपालको 7वटा प्रान्त मध्येको कर्णाली प्रान्तभित्रै भएकोले नेपालमा जे खालको विकृति छ त्यो विकृति छैन म कसरी भनौँ, तर म त्यसको उत्तर यसरी भन्छु, यदि तपाईँ इमान्दारपूर्वक लाग्नुभयो, गलत कुरालाई तपाईँ त्यहाँ रुल दिनु भएन, रुल अफ ल अनुसार चलाउँछु, एउटा सिस्टम बसाल्छु भन्नुभयो भने धेरै कुरा समाधान गर्न सकिँदैछ। उदाहरणको लागि मैले भनौँ कि अहिलेसम्म मान्छेले चाहेर आफ्नो पोकेटबाट मान्छेहरू विभिन्न तरिकाले रजिस्ट्रार लिने गर्थे होइन, सम्झौता गरेर। पहिलोपटक रजिस्ट्रारको नियुक्ति मैले ओपन खुल्लम खुल्ला प्रतिस्पर्धा गरेँ र ठुलो गाह्रो पनि भयो अलिअलि, तर मलाई त्यति गाह्रो लाग्दैन थियो। तर सबैको सहमतिबाट 19 जना भित्रबाट काठमाडौँ युनिभर्सिटीको पूर्व उपकुलपति प्राध्यापक डाक्टर सुरेश राज शर्मा, मदन भण्डारी विज्ञान प्रविधि विश्वविद्यालय विकास बोर्डको अध्यक्ष प्राध्यापक डाक्टर राजेन्द्र जोशी, लोकसेवाको सदस्य बिन्द्र हाडा भट्टराईज्यूको एउटा टिमले 3 जनाले 19 जनाले सेलेक्सन गर्दै पहिलो चरणबाट पास गर्दै सेकेन्ड चरणमा हुँदै त्यसपछि चाहिँ 9 कति चाहिँ त्यसपछि आएर 6 जना हुँदै एकजनाको नाउँ मलाई दियो। त्यो एकजना मैले सम्माननीय प्रधानमन्त्रीज्यू उपकुलज्यूमा पेश गरेँ, उहाँले नियुक्ति गर्नु। अब इतिहासमा यो पहिलो घटना हो, यो अरू विश्वविद्यालयले पनि सिक्नुपर्छ।
कति राम्रो।
तपाईँ यहीबाट भन्नुहोस्, प्रेसर त आएको थियो होला नि मलाई, तर मैले त्यो प्रेसरलाई, गलत प्रेसरलाई मैले मानेन। नेताहरूलाई आग्रह गरेँ र अन्तिममा सम्मान्य प्रधानमन्त्रीज्यूलाई आग्रह गरेँ, पार्टी अध्यक्ष प्रचण्डलाई पनि आग्रह गरेँ सँगै एउटै ठाउँमा, उहाँहरूले त्यो कुरा हेर्नुभयो, सम्मान्य प्रधानमन्त्रीज्यूले तत्काल त्यसलाई चाहिँ नियुक्ति गरिदिनु भयो। अब विधिको पद्धति गर्नुभयो।
विधिको पद्धति तपाईँले अनुसरण गर्नुभयो र तपाईँको अनुसरणलाई अरू विश्वविद्यालयहरूले पनि बुझेर त्यसै गरी नै कार्य गरून् भन्ने यहाँको चाहना हो।
हजुर, अब एकदम स्वाभाविक। मैले के भने जब मैले त्यो सबै ब्रिफिङ गरेर मैले चाहिँ पेस गरेँ फाइल सम्मान्य प्रधानमन्त्रीज्यूमा, उहाँले सबै हेर्नुभयो, he was convinced. उहाँले के भन्नुभयो भने एकदम ठिक छ, जाने यो तरिका भन्नुभयो, तत्काल उहाँले नियुक्ति गरिदिनु भयो। त्यसैले म के भन्छु भने गर्न खोज्नुभयो, आफू इमान्दार भएर गर्न खोज्नुभयो भने सामान्य समस्या आउलान्, तर तपाईँ सक्नुहुन्छ, म यति भन्छु।
अब हाम्रो कार्यक्रम अन्तिम अन्तिममा आएको छ। यहाँलाई हाम्रो कार्यक्रममा आइदिनु भयो र आफ्नो विश्वविद्यालयका विषयमा सबै जनताहरूलाई जानकारी दिनुभयो र आफ्नो भावी रणनीतिको विषयमा पनि बताउनुभयो र आफूले गरेका उचित कार्यहरू पनि प्रष्ट गर्नुभयो र यहाँको कार्यकाल सफलताको कामना गर्दै हामी बिदा हुन्छौँ। हस्त, धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। मेरो पनि विचार राख्ने अनुमति दिनुभयो, सुअवसर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
कार्यक्रममा आउनुभयो। अब यहाँले अन्तिममा हाम्रो टेलिभिजन मार्फत केही कुरा भन्नु छ कि?
तपाईँहरूलाई एउटा कुरा भन्नु छ, मेरो आग्रह के छ भने नेपालमा अहिले कोभिड करिब करिब भन्ने हो भने 8-9 महिना गइसक्यो। धेरै आमा बाबुहरू, बाल विद्यार्थीहरू चिन्तित छन् आफ्ना सेमिस्टरहरू लस हुन्छ कि भनेर। तर मध्यपश्चिम विश्वविद्यालयमा हामीले मिड टर्म अन टाइम अस्ति गऱ्यौँ, सक्सेसफुल भयो। अब हामीले पहिलो चरणको एक्जाम असोज 17 देखि कार्तिक 6 सम्म गर्दैछौँ र दोस्रो चरणको examination final exam mid टर्मको होइन कि त्यो सेमिस्टरको कि मङ्सिरको अन्त्यसम्म छ। यसबाट पनि हामीले एकाडेमिक क्यालेन्डर, मैले शब्द प्रयोग गरेँ, अहिलेसम्म 10 वर्षसम्म नभएको पहिलोपटक त्यो पनि कोभिड लागुको बिचमा पनि हामीले एकाडेमिक क्यालेन्डर घोषणा गरेका छौँ। अब मध्यपश्चिम विश्वविद्यालय एकाडेमिक क्यालेन्डरबाट चल्छ। 365 दिनलाई एकाडेमिक क्यालेन्डरबाट अपरेट गर्ने हाम्रो योजना छ। यो कुराले के बुझिन्छ भने अब मध्यपश्चिम विश्वविद्यालय अन्तर्गत पढ्ने कुनै पनि विद्यार्थीको सेमिस्टर लस पनि हुँदैन र उहाँहरूको समस्या पनि हुँदैन। यही कुरा यहाँहरू मार्फत म भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, आजका हाम्रा विशिष्ट अतिथि प्रोफेसर डाक्टर नन्दबहादुर सिंहज्यू यहाँ आइदिनु भयो। उहाँले आफ्ना विश्वविद्यालयका कुराहरू र नेसनका कुराहरूमा पनि प्रष्ट विचार राख्नुभयो। स्पष्ट वक्ताको रूपमा यहाँहरूलाई प्रष्ट हुने गरी आफ्नो विश्वविद्यालयले गरिरहेका कार्ययोजनाहरू प्रष्ट रूपमा बताउनुभयो। हामी कार्यक्रमबाट बिदा लिन गइरहेका छौँ। म र मेरो टिमलाई बिदा दिनुहोस्। नमस्कार।